मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
चालु आवधिक योजना 2073 देखि 76 सम्मको त्रिवर्षीय योजनामा शिक्षा। पृष्ठभूमि। नेपालको संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूति गरेको छ। यसैगरी राज्यका निर्देशक सिद्धान्तमा शिक्षालाई नागरिकका आधारभूत आवश्यकताको रूपमा वर्गीकरण गरी सबै नागरिकलाई शिक्षाको अवसर उपलब्ध गराउन राज्यको दायित्व रहेको विषय प्रष्ट पारिएको छ। नेपाललाई अल्पविकसित राष्ट्रको सूचीबाट मुक्त गराई विकासोन्मुख राष्ट्रको सूचीमा समावेश गराउन एवं दिगो विकासमा लक्ष्य अनुरूप समावेशी र समन्वयमा आधारित शिक्षा सबैमा पुर्याउन समेत शिक्षा क्षेत्रको विकास अपरिहार्य छ। शिक्षा प्रणालीलाई आर्थिक सामाजिक रूपान्तरको सम्भागको रूपमा विकास गर्ने, सबै तह एवं विधाको शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्ने, शिक्षालाई रोजगारी उन्मुख बनाउने, गुणस्तरमा सुधार एवं व्यवस्थापकीय क्षमता अभिवृद्धि गरी आर्थिक सामाजिक विकासका लक्ष्यहरू हासिल गर्नेतर्फ शिक्षा नीति तथा कार्यक्रमहरू उन्मुख रहेका छन्। अब यसका चुनौतीहरू। चालु आवधिक योजनाका चुनौतीहरू। शिक्षाका सबै तहमा गुणस्तर अभिवृद्धि गर्ने, शिक्षालाई व्यवसाय तथा रोजगारीमूलक बनाउने, सबै तहको शिक्षालाई समतामूलक र समावेशी बनाउने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई आम नागरिकको पहुँचसम्म पुर्याउने, शिक्षकहरूको माग र आपूर्तिबीच सन्तुलन कायम गर्ने, लगानी अनुरूपको प्रतिफल सुनिश्चित गर्ने, संविधान प्रदत्त शिक्षा सम्बन्धी हकहरूको उपयोग गर्ने, साथै समग्र शैक्षिक क्षेत्रको व्यवस्थापनमा सुधार गरी सुशासनको प्रत्याभूति गर्ने कार्य चुनौतीपूर्ण छ। यसैगरी कक्षा 1 देखि 10 को 37.9% रहेको टिकाउ दरलाई वृद्धि गर्ने, कक्षा 1 देखि 5 सम्म कक्षा छाड्ने दर 3.9% र दोहोर्याउने दर 7.6% रहेकाले यी दरहरूलाई घटाउनका साथै गत वर्ष गएको महाभूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने चुनौती पनि रहेका छन्। यसका अवसरहरू रहेका छन्। सबै तह र विधाका शैक्षिक पूर्वाधारहरूको विस्तार भएको, महिला, दलित, जनजाति, अपाङ्ग भएका एवं सीमान्तकृत समुदायका बालबालिका र विद्यार्थीहरूको सबै तहमा भर्ना दरमा उल्लेखनीय रूपमा वृद्धि भएको, साधारण शिक्षाका अतिरिक्त माध्यमिक र उच्च शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको विस्तार भएको र उच्च शिक्षासम्म प्राविधिक तथा व्यावसायिक धारलाई विस्तार गर्न मार्ग प्रशस्त भएको छ। यस्तै समुदायमा शिक्षाप्रतिको आकर्षण बढेको, स्वास्थ्य तथा सरसफाई, वातावरण संरक्षण र आफ्ना हक अधिकारप्रतिको सजगता बढेको, शैक्षिक सूचना प्रणाली र शैक्षिक सुशासनका लागि आधारशिला तयार भएको, साथै डिजिटल डिभाइसलाई न्यून गर्दै लैजाने अवसर बनेको छ। क्रममा शिक्षण सिकाइ क्रियाकलापमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा विस्तार भएका आदि कारणले गुणात्मक शिक्षाको विकास गर्ने अवसर सिर्जना भएको छ। अब छ यसको सोच। सोचमा शिक्षामा सबैको पहुँच र गुणस्तर अभिवृद्धि गरी प्रतिस्पर्धी, उद्यमी र नवपरिवर्तनशील मानव पुँजीको विकासबाट आर्थिक सामाजिक रूपान्तरण गर्ने यसको सोच रहेको छ। भने यसको लक्ष्य छ सबैलाई जीवन उपयोगी शिक्षाका अवसर प्रदान गर्दै जीवन पर्यन्त सिकाइ उन्मुख र नवपरिवर्तनशील शैक्षिक प्रणाली विकास गर्ने, मुलुकको आवश्यकता अनुसार गुणस्तरीय व्यावसायिक सिपयुक्त शिक्षा प्रदान गर्ने, रोजगारी एवं स्वरोजगारीका लागि सिपयुक्त शिक्षाको विस्तार गर्ने यसका लक्ष्य रहेका छन्। भने यसका उद्देश्य छन् प्रणाली विकास गर्ने चाहिँ लक्ष्य रहेको छ, शिक्षामा सबै उन्मुख भएको प्रणाली विकास गर्ने हो भने यसको उद्देश्य रहेको छ शिक्षामा समतामूलक अवसरहरू सुनिश्चित गर्दै शिक्षालाई सिपयुक्त, समय सान्दर्भिक र गुणस्तरयुक्त बनाउनु यसको उद्देश्य रहेको छ। गुणस्तरयुक्त बनाउनु उद्देश्य र प्रणाली कायम गर्न चाहिँ लक्ष्य रहेको छ। भने यसको रणनीति के रहेका छन्? जीवन पर्यन्त शिक्षा, अनिवार्य आधारभूत शिक्षा तथा निःशुल्क आधारभूत र माध्यमिक शिक्षा पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, रोजगारी र उद्यमशीलता विकास गर्न प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्ने, आर्थिक रूपले विपन्न, लोपोन्मुख र सीमान्तकृत समुदाय र अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच सुनिश्चित गर्ने यसको रणनीति रहेको छ। सोचमा चाहिँ सामाजिक रूपान्तरण गर्ने सोच, लक्ष्यमा प्रणालीको विकास गर्ने, जीवन पर्यन्त सिकाइ उन्मुख प्रणालीको विकास गर्ने, यसलाई अभ्यस्त बनाउने भनेको छ। यसको उद्देश्यमा चाहिँ गुणस्तरयुक्त बनाउने, यसको उद्देश्यमा रणनीतिमा निःशुल्क दिने, प्राविधिक शिक्षा व्यवसाय दिने, लोपोन्मुख सीमान्तकृत अपाङ्गता सबै पहुँचमा सुनिश्चित गर्ने यसको रणनीति रहेको छ। भने यसका कार्यनीतिहरू के छन्? कार्यनीतिमा अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित र संस्कृत, पाली, भोट भाषा, गुरुकुल, बहाबही, विहार, गुम्बा, मद्रसा, खुल्ला एवं वैकल्पिक शिक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र, स्थानीय निकाय र विकासका साझेदारहरूसँगको सहकार्यबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका अवसरहरू विस्तार गरिनेछ। विद्यालयको व्यवस्थापन सुधार तथा शैक्षिक उपलब्धि अभिवृद्धिका लागि प्रधानाध्यापकहरूसँग कार्य सम्पादन करारको व्यवस्था लागू गरिनेछ। उत्कृष्ट शैक्षिक व्यवस्था र सेवा प्रवाह मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अत्यन्त पिछडिएको समुदाय, लोपोन्मुख गरिब परिवारबाट आउने जेहेन्दार विद्यार्थी, अल्पसंख्यक समुदाय बालबालिकाको शिक्षाको लागि देशका विभिन्न स्थानमा ठूला आवासीय तथा नमुना विद्यालय सञ्चालनमा ल्याइनेछ। जोखिममा परेका अल्पसंख्यक तथा लोपोन्मुख समुदायका विद्यार्थीको सिकाइ आवश्यकता सम्बोधनका लागि खुल्ला वैकल्पिक आवासीय तथा विशेष शिक्षा कार्यक्रम तथा थप सुदृढीकरण गरिनेछ। दुर्गम तथा हिमाली जिल्लाहरूका विद्यालयमा भर्ना भएका विद्यार्थीहरूको निरन्तरता तथा सिकाइ सुनिश्चितताका लागि सञ्चालनमा रहेका आवासीय विद्यालय र घुम्ती विद्यालयको क्षमता विस्तार गरिनेछ। मानव विकास सूचाङ्कका आधारमा पछि परेको क्षेत्र तथा गरिबी व्याप्त रहेको क्षेत्रलाई लक्षित गरी विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ। दलित छात्रा, जनजाति, लोपोन्मुख जात जाति, गरिब तथा ज्यानदार विद्यार्थीहरूका लागि आवश्यकताको आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। उच्च वैज्ञानिक एवं प्राविधिक अनुसन्धानात्मक शिक्षामा लगानी बढाइनेछ। उच्च शिक्षाको पहुँच पुग्न नसक्ने दुर्गम स्थान र वैकल्पिक पहुँचको आवश्यकता पर्नेहरूलाई ध्यानमा राखी खुल्ला विश्वविद्यालय लगायत खुल्ला एवं दूर शिक्षा प्रणालीको संस्थागत विकास गरिनेछ। प्राविधिक तथा व्यवसायिक शिक्षामा सहज र सरल पहुँचका लागि सामाजिक न्यायका आधारमा लागत अनुदान, लागत साझेदारी र लागत उठतीको आधारमा शुल्क निर्धारण गर्ने नीति अवलम्बन गरिनेछ। दुर्गम तथा मानव विकास सूचाङ्कका आधारमा पछि परेका क्षेत्रहरूमा सम्भाव्यताका आधारमा प्राविधिक उन्मुख आङ्गिक क्याम्पसहरूको स्थापना गरिनेछ। प्रत्येक प्रदेशमा सन्तुलित शैक्षिक विकासका लागि कम्तीमा एउटा प्राविधिक तथा व्यवसायिक उच्च शैक्षिक संस्थाको स्थापना गरिनेछ। यसका कार्यनीतिहरू भए। अब खास प्रमुख कार्यक्रमहरूमा प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षा गरी तीन तहमा राखेको छ। तीन तह नै औपचारिक, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक तालिम, उच्च शिक्षा, शैक्षिक व्यवस्थापन र अपेक्षित उपलब्धि गरेर भन्नाले शैक्षिक व्यवस्थापनसम्म राखेको छ। सातवटा कार्यक्रमहरू राखेको छ। यसमा प्रारम्भिक बाल शिक्षामा भनेको छ 4 वर्ष उमेर समूहका सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अवसर प्रदान गर्न विद्यालय संरचनाभित्रै प्रारम्भिक बाल शिक्षा सञ्चालन गरिनेछ। पूर्व प्राथमिक शिक्षकको क्षमता विकास तथा प्रारम्भिक बाल शिक्षा कार्यक्रमको दिगो तथा गुणात्मक विकासका लागि स्थानीय स्तरमा सहकार्य गर्ने प्रारम्भिक बाल शिक्षाका कार्यक्रम रहेका छन्। भने अब आधारभूत शिक्षालाई निःशुल्क र अनिवार्य व्यवस्था गर्ने भनिएको छ। दुर्गम हिमाली अति पिछडिएका क्षेत्र, वर्ग एवं अपाङ्गता भएका बालबालिका समेतका लागि आवासीय विद्यालयहरू सञ्चालन गरिनेछ। समयमै निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने, भूकम्पबाट पुगेको क्षतिको पुनर्निर्माण, विद्यालयको भौतिक सुधार, बालमैत्री शिक्षण सिकाइ प्रवर्धनका लागि सिकाइ सामग्री अनुदान, प्रारम्भिक कक्षा पढाइ सिप विकास कार्यक्रम, बहुवर्ग शिक्षण, मातृभाषा शिक्षण अनि पुस्तकालय तथा सिकाइ कुना स्थापना गर्ने आधारभूत शिक्षाका कार्यक्रम रहेका छन्। भने माध्यमिक शिक्षामा पहुँच तथा टिकाउ दर बढाउन न्यूनतम सिकाइ वातावरण तयार गर्ने कार्यक्रम रहेका छन्। भूकम्पबाट पुगेको क्षतिको पुनर्निर्माण गर्ने कार्यक्रम पनि रहेका छन्। खुल्ला तथा वैकल्पिक शैक्षिक कार्यक्रम प्रोत्साहनमूलक कार्यक्रम, विभिन्न छात्रवृत्ति वितरण, कक्षा 10 सम्म निःशुल्क पाठ्यपुस्तक वितरण, आवासीय तथा घुम्ती विद्यालयको सञ्चालन, विद्यालय प्रधानाध्यापकको छुट्टै पदवी व्यवस्था, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विज्ञान, गणित र अङ्ग्रेजी विषयका विद्यार्थीहरूलाई थप सहयोग पुर्याउन सूचना प्रविधिको माध्यमबाट दूर शिक्षा, विविसि अन्तर्क्रियात्मक सिकाइ सामग्री विकास तथा प्रयोग, कक्षा 11 र 12 मा विज्ञान विषयको पहुँच विस्तार तथा थप सहयोगात्मक कार्यक्रमहरू सञ्चालन गरिनुका साथै प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिको क्षमता विकास गरी व्यवस्थापकीय सुधारका लागि अनुगमन तथा निरीक्षणमा संलग्न बढाउने कार्यक्रम रहेका छन्। माध्यमिक शिक्षाले अनिवार्य तथा क्रमशः निःशुल्क गर्दै लैजाने कार्यक्रम पनि माध्यमिक शिक्षामा राखिएको छ। अब छ अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा अन्तर्गतका कार्यक्रममा सामुदायिक अध्ययन केन्द्र मार्फत साक्षरता कार्यक्रम सञ्चालन गरी सबै जिल्लालाई साक्षर घोषणा गर्ने कार्यक्रम छन्। लोपोन्मुख जनजाति, महिला, अपाङ्ग भएका व्यक्ति एवं यौनिक तथा लैङ्गिक अल्पसंख्यक वर्गका लागि लक्षित सिप विकासका लागि कार्यक्रम तथा नव साक्षरहरूलाई जीवन पर्यन्त तथा आय आर्जनमूलक सिकाइ कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विदेशमा रहेका नेपाली मूलका बालबालिकालाई नेपाली भाषा, साहित्य र संस्कृतिको प्रवर्धन गरी कार्यक्रम सञ्चालन गर्ने प्रोत्साहित गर्ने कार्यक्रम रहेको छ। अर्को छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच अभिवृद्धिका लागि माध्यमिक तहको कक्षा 9 देखि व्यावसायिक शिक्षा विस्तार, सबै प्रदेश समेट्ने गरी पोलिटेक्निक इन्स्टिच्युट सञ्चालन, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै रोजगारीमूलक र उद्यमशीलता विकास हुने शैक्षिक प्रणालीको विकास, प्राविधिक तथा व्यवसाय तालिम अन्तर्गत कार्यक्रम रहेका छन्। अब छ उच्च शिक्षामा। उच्च शिक्षाका कार्यक्रमहरू मुलुकको आर्थिक समृद्धि हुने गरी ज्ञानमा आधारित अनुसन्धानमूलक उच्च शिक्षाको विकास गर्ने कार्यक्रम रहेको छ। शैक्षिक गुणस्तरको निर्धारण र माप, सन्तुलित शैक्षिक विकासका लागि प्रत्येक प्रदेशमा एक एकवटा विश्वविद्यालय र मेडिकल कलेज स्थापना गर्ने उच्च शिक्षाको कार्यक्रम रहेका छन्। त्यस्तै कृषि तथा वन, पर्यावरण विज्ञान तथा प्राविधिक, चिकित्सा विज्ञान, आयुर्वेद, पर्यटन, इन्जिनियरिङ, जलविद्युत, नवीकरणीय शक्ति, उद्योग तथा व्यापार लगायतका अन्य नवप्रवर्तनीय क्षेत्रसँग सम्बद्ध कार्यमूलक एवं रोजगारी उन्मुख उच्च शिक्षाको विकास र विस्तार गर्ने कार्य रहेका छन् भने वैदेशिक क्षेत्रबाट सम्बन्धन प्राप्त माध्यमिक उच्च शिक्षा र अन्य शैक्षिक परामर्शदात्री संस्थाहरूको थप व्यवस्थापन र नियमन गर्ने कार्यक्रम पनि रहेको छ। अब छ शैक्षिक व्यवस्थापन। सम्पूर्ण शैक्षिक व्यवस्थापनलाई के कार्यक्रम रहेको छ भने चालु त्रिवर्षीय आवधिक योजना 73देखि 76सम्म शैक्षिक सेवा प्रवाहलाई सूचना तथा सञ्चार प्रविधिको उपयोग गरी छिटो, छरितो तथा प्रभावकारी र समय सापेक्ष बनाउन कार्यक्रम सञ्चालन रहेको छ। सङ्घीय स्वरूप अनुकूलन शैक्षिक प्रशासनिक संरचना तयार गरी तथ्यमा आधारित योजना निर्माण, कार्यान्वयन र नतिजामूलक अनुगमन तथा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गर्ने रहेको छ।